मोरङ जिल्ला लेटाङ नगरपालिका वार्ड नम्बर 1। यो सुन्दरताले भरिएको सानो गाउँ किसेटार। यहाँ मगर समुदायहरूको सानो बस्ती छ। चारैतिर अग्लो अग्लो पहाडको फेदीमा रहेको गाउँ किसेटार। यहाँको रमणीय, यहाँको सुन्दरताको त कुरै नगरौँ। यहाँ यति आनन्द छ। आज हामी त्यही सुन्दरताको खोजीमा जाँदैछौँ, जहाँ तपाईँले देख्नुहुनेछ किसे झरना। त्यहाँ हामी गएर रमाउनेछौँ। होप तपाईँहरू पनि यो भिडियो हेरेर रमाउनुहुन्छ होला।
प्राकृतिक अनि सुन्दरता है, यति दामी छ होइन, यति रमाइलो, यति ब्युटिफुल। त्यहाँनिर त्यो डाँडासँग चाहिँ त्यो बादलहरू चाहिँ रमिरहेको छ त्यो अवस्थामा है। र हामी त्यही ठाउँमा आइरहेको छौँ अहिले। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ टोटली नै एडभेन्चर हुनेछ। फेरि पनि यो पार्ट 2 एडभेन्चर हो होइन, जसमा चाहिँ हामी राइडिङ पनि गरिनेछ अनि हाइकिङ गरिनेछ 2-3 घन्टाको लागि है। त्यही हो, यो भिडियो चाहिँ अब हामी नयाँ ठाउँलाई प्रस्तुत गर्दैछौँ। यो चाहिँ हाम्रै मोरङमा रहेको लेटाङ 1मा रहेको चाहिँ किसे झरना जाँदैछौँ। त्यहाँनिर चाहिँ फुल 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 एडभेन्चर हुनेछ र बाटो फुल अफरोड हुनेछ अनि त्यसको बादमा चाहिँ फुल हाइकिङ हुनेछ। त्यही हो, मसँग आज नयाँ टिम जोडेको छ है, खगेन्द्र वाजी लिम्बू भाइ होइन। खगेन्द्र वाजी लिम्बू भाइले पनि हाम्रो लागि धेरै नै सपोर्ट गरेको छ भनौँ न। यत्रो 200 किलोको मान्छेलाई बाइकमा लिएर चाहिँ होइन हिँड्नु not a joke हो होइन। र सम्पूर्णलाई भन्न चाहन्छु, please go and support to Khagendra Waji vlog है। अहिले चाहिँ 6 कति के छ अरे?
6K।
6K subscriber छ है। गरडङ किडङ 10K बनाइदिनु होला। अनि त्यो साथीहरू है, त्यही हो, फुल्ली तपाईँहरूलाई भन्न चाहन्छु सपोर्ट टु खगेन्द्र वाजी
मेरो तर्फबाट चाहिँ 20K पुऱ्याइदिनु होला।
वाजी लिम्बुज भ्लगलाई होइन, जसरी हाम्रो दयालाई सपोर्ट गर्नुभएको छ, मलाई पनि कृपया त्यसरी नै सपोर्ट गर्नुहोला।
भ्लग।
म पनि सकेसम्म राम्रो राम्रो भिडियो ल्याउने प्रयास गरिरहेको छु र दाइहरूले पनि मलाई एकदम सपोर्ट गरिरहनु भएको छ र पक्कै पनि आश छ तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ नै भन्ने आश गरेको छु। यति भन्दै फेरि पनि म भन्न चाहन्छु, खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।
डिस्क्रिप्सनमा लिङ्क।
ओके, ल हेर्नु होला साथीहरू, आजको भ्लगमा चाहिँ कतिको कडक राइड गर्दछ होइन, यत्रो मान्छेलाई जोगाएर होइन। त्यही भएर चाहिँ सब टिम ल्याउनु सफल पार्ने छौँ कि पार्ने छैनौँ त्यो त अब लास्टमा गएर थाहा हुन्छ होइन। Okay, keep loving, keep watching extra Bagjoda.
है। यो चाहिँ केराबारी चोक हो। अनि यता गयो भने चाहिँ धरान जान्छ है। यहाँदेखि सिधै जानु है साथीहरू। ल ल साथीहरू, केराबारीदेखि चाहिँ धरान रोड यता लेफ्ट साइड छोडेर चाहिँ सिधै उकालो लाग्नु होला यसरी है। अनि उकालो लागेपछि तपाईँहरू यहाँदेखि 15-20 मिनटमा भोक्तेनीमा नजर आउनुहुन्छ। अब हामी डाइरेक्ट भोक्तेनीमा तपाईँहरूलाई देखाउनेछौँ। ल 20 देखि 25 मिनट राइड गर्नुभयो भने यहाँ आइपुग्नुहुन्छ है। यो चाहिँ भोक्तेनी हो। अनि यतिखेर चाहिँ मौसमले पनि मजाले च्यालेन्ज हानिरहेको छ नि त, ट्याक्क मजाले क्लाउडी भइरहेछ है, झुस्सेहरूले पुरा गाउँ ढाकिरहेछ र मौसम रमाइरहेछ भनौँ न है। अहिले हामी रामपुर आइसक्यौँ होइन। यहाँ आउँदा चाहिँ कन्फ्युजन नहुनु होला है। यहाँ दुईवटा बाटो छ, एउटा यता जाने स्कुल जाने बाटो रामपुरको गाउँको होइन, अनि यतातिर उकालो जानु होला जेफाले रोड लिएर जानु होला उकालो है। यहाँदेखि गएपछि तपाईँले 15-20 मिनटको राइडपछि फेरि भेट्नेछौँ हामी माथि आरुबोटेमा है। ओ भैया लोग, के भइरहेछ? अप्ठ्यारो बाटो भइरहेछ। ल अहिले हामी प्रवेश गरिसकेको छौँ हाम्रो सुन्दर गाउँ आरुबोटे है। र अस्तिको हामीले अर्ग्यानिक भिडियो लिएको पनि यही ठाउँ हो भनौँ न होइन। हामीले त्यो कहाँ हो कहाँ हो मेन्सन गरेको थियौँ लोकेसन, तर त्यो माथिको घरहरू हो है, त्यहाँ गएर दिएको थियौँ। र आरुबोटेलाई पनि बाइपास गरेर चाहिँ अगाडि जाँदैछौँ हामी अब। ल तपाईँहरू यो टुप्पोमा आएर चाहिँ नझुक्किनु होला है। अनि यहाँदेखि चाहिँ यो चाहिँ आइतबारे हो, यो चाहिँ आइतबारे चोक हो होइन। अब यहाँदेखि यता गयो भने चाहिँ तपाईँ जेफाले पुग्नुहुन्छ, अनि हामी चाहिँ यताको रुट जानुपर्ने छ है। कस्तो भयो राइड अनि आज? रमाइलो भयो? ओके। ल साथीहरू, अब चाहिँ ओह्रालो लाग्यो है, तल पुग्नुपर्ने छ। यता चाहिँ अलिकति अफ रोड छ भनौँ न, बिल्कुलै अलिकति खराब खराब खालकै अफ रोड छ। अनि हाम्रो मोटुलाई चाहिँ हाम्रो राइडरले जो राम्रै कुदाउँछ भनेर चाहिँ उसलाई मैले स्पेसली इन्भाइट गरेको थिएँ है। र केही बेरको यात्रापछि होइन, यहाँदेखि केही बेर भन्दा पनि त्यहाँ 5 मिनट अलिकति डाउन हिल हानेपछि चाहिँ यो गाउँ आउने रहेछ है। यो चाहिँ स्कुल डाँडा भन्दो रहेछ है। यो चाहिँ लेटाङ नगरपालिकाको वडा कार्यालय चाहिँ 1 नम्बर वडा कार्यालय रहेछ यहाँ चाहिँ है, भोक्तेनी। यहाँबाट अझै अगाडि जाउँ है त। र साथीहरू, स्कुल डाँडाबाट अलिकति तल झरेपछि यहाँनिर दुईवटा दो बाटो आउँछ होइन। यता चाहिँ नजानु होला है, यताबाट लेटाङ पनि जान सक्छ है। अनि यहाँदेखि यता लेफ्ट मोड्ने बाटो छ, लेफ्ट मोडेर चाहिँ जानु होला। आयो केटाहरू, ओके let's move. अनि बाटो चाहिँ यहाँनिर चाहिँ ठाडै छ भनौँ न है, ठाडै टाइपको। अब हाम्रो मोटुको चाहिँ होइन मुखबाट चाहिँ उयो भइसकेको छ, यत्रो मुख बनाइसकेको छ डरले, किनभने अलिकति सेफ्टी बस्नुपर्ने हुन्छ है। यस्तो जङ्गल झाडीबाट हामी जाँदैछौँ अब ओह्रालो। फर्स्ट कर भेटियो साथीहरू। ल अब दामी देखेको छ त यार। बाटो चाहिँ होइन धेरै सानो छ, एउटा पिकअप अट्ने मात्रै बाटो चाहिँ रहेछ। र सानो भए पनि बाटो चाहिँ त्यति साह्रो बिग्रिएको चाहिँ छैन। हामीलाई राइड गर्नु चाहिँ एडभेन्चर राइडको लागि चाहिँ ओभरै सोलिड बाटो भनौँ न है। दामी छ त हेर त है, पारी आमामा झुम्म भएर आइरहेछ। अनि त्यहाँदेखि अलिक तल आएर पनि फेरि तपाईँले दुईवटा बाटो भेट्नुहुन्छ है। यता चाहिँ नजानु, खालि यता लेफ्टको बाटो पक्रेर जानु होला, यताबाट सिङ्गल वे छ। यहाँबाट उकालो चढ्नु होला। अहिले हामी तल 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 झरिसकेको छौँ फुल डाउन हिलमा। अनि बाटो चाहिँ यतातिर त खासै बिग्रिएको छैन, राम्रै छ भनौँ न है। ओ कडा छ त हेर त। वा नेचुरल रिसोर्सेसहरू के छ नि हौ, के छ के छ, वाउ छ। बर्खे भेलको होइन सानसानो मजाको होइन यति दामी नेचुरल ब्युटीलाई हेर्दै होइन रम्दै हामी अझै अगाडि बढ्दैछौँ है। यस्तो आनन्द आउँछ झन् यस्तो ठाउँ माथिदेखि सानो फल खसिरहेको है। अनि यस्तो सर यहाँ चाहिँ अब फुल्ली 45 डिग्रीको एङ्गलमा उकालो छ यहाँ भन्दा पनि उतो पल्लो ठाउँमा चाहिँ। र यस्तोमा चाहिँ जस्ट यो मेरो बाइक चाहिँ यो दामी नै हुन्छ कुदाउनु चाहिँ। अनि हाम्रो मोटुको लागि चाहिँ अब पल्सर चाहिँ एकदम कम्फर्ट र एकदम स्ट्रङ छ नि त। पल्सर र उयो ठिक छ है। यो बाइकमा पनि चढाउँथेँ म। आमामामा बल परेको हेर्न, ओ ठाडै उकालो छ त यार। यहाँदेखि चिप्ल्यो भने गयो फेरि। ल गियर फस्दैछ है भाइको चाहिँ। ठाडै उकालोपछि हामी यो गाउँमा पुगिसकेको छौँ। र यो गाउँ पनि पिसै छ है। यस्तो हेर्दा चाहिँ आमामा कति रमाइलो। हुस्सेले चाहिँ चारैतिरबाट चाहिँ एकदम यहाँनिर चाहिँ यो गरिरहेछ। हिँड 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 हिँड। अँ हुस्सेले झन् सुनमा सुगन्ध जस्तो क्या शीतल छाइरहेछ भन्नु है। बाटै नभएको गाउँ भने जस्तै है, पुरा झारै झार छ बाटोमा चाहिँ। यहाँ भिरै भिरको संसारमा अब ओह्रालोमा है डल्लो परिसक्यो त मोटु त नि। ए बाटो डल्लो परिसक्यो त मोटु त यार, डल्लो पऱ्यो है हाम्रो मोटु त। ढाडेको जुका जत्तिकै भइरहेछ त ओह्रालोमा त। अन्त बिचरा खगेन्द्र भाइलाई चाहिँ ट्याप्प अठार सास बनाइदिएको होला। ठाडै ओह्रालो छ साथीहरू, यस्तो छ बाटो पनि, वाट्सअप बाटो। एडभेन्चर चाहिँ खतरा भयो है आज। ल आम्बो झारै झारको संसार भनेपछि हामी यस्तो कडा कडा डाँडा पार गरेर आएको हेर्दै, वाह सुन्दर ठाउँमा आइपुगेँ।
त्यहीँ राखेर जाने।
दामी चौतारो रहेछ है। अब चाहिँ चौतारोमा एकछिन होल्ड गर्नुपर्छ। यहाँ हात गल्यो। आमामा जुका जस्तो डल्लो परेर तिमी त के भन्ने यार। हँ यत्रो दामी टार आयो त हेर केटा हो। रमाइलो किस्से टार है। अब यसमा हामी केही बेर घुम्नेछौँ। अनि बाइक चाहिँ यहाँसम्म मात्रै आउने रहेछ। यहाँदेखि यता पुरा स्लाइडिङ भएको रहेछ है। अनि हेर्दा पनि दामी रमाइलो। अब हामी यहाँदेखि फेरि हिँड्नुपर्ने छ, आधी घन्टाभन्दा धेरै हिँड्नुपर्छ होला। हामी चाहिँ अहिले गाउँ घुम्दै रम्दै है, गाउँको परिवेश हेर्दै अगाडि बढ्दैछौँ। यो पनि एउटा टार रहेछ। बाजे नमस्ते। यो टारको नाम चाहिँ किस्से टार रहेछ होइन। सानो मजाको बस्ती, ट्याक्क मजाले मिलेर रहेको ठाउँ है। अब चाहिँ साथी हो हाम्रो प्रोपर हाइकिङ यहाँबाट सुरु भइसकेको छ है। र टोलीहरूसँग चाहिँ हिँडिँदैछ। स्पेसली हाम्रो 200 किलोको मान्छेलाई यस्तोमा हिँडाउनु, एडभेन्चर गराउनु चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही पनि अब पछि हटिएको छैन, ऊ पनि हटेको छैन पछि। अनि वेट लस च्यालेन्ज पनि भइरहेछ। त्यही भएर चाहिँ वेट लस च्यालेन्जको लागि चाहिँ म चाहिँ एकदम यस्तोमा चाहिँ जोड गर्ने गर्छु होइन। ढाड दुख्यो भने चाहिँ शुद्धै हिँड्नु खोज्छ, तर बाटा लारा भए पनि होइन। ओइ लट्ठी काट्दै एउटा मोटुलाई कस्तो भ्यागुता कस्तो प्यात्त परेर हेरेको, अलिक ठाडो हेरेर होइन, टुई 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 यसरी। ल अब गाउँ चाहिँ यति रमाइलो सुन्दर ठाउँमा आइसकेको छौँ, हामी प्रवेश गरिसकेको छौँ है।
बिस्तारै बिस्तारै।
फत्राङ फत्राङ नगर न त, भुँडी हल्लिएर फेरि झरिजान्छ फेरि अहिले।
भुँडी जस्तै हामीलाई पनि हल्लाउँछ कि अब पक्रिने
यहाँ हेर न कति दामी यहाँ टार, आम्बो सोलिड छ त यार। मौसम पनि यति मजाको भइरहेछ आज, छ्यास्स हुस्याएर।
हिँड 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 बिस्तारै।
अगाडि हिँड्ने एकजना करिया उल्टी पल्टी गयो भने त्यहाँ तैँले थाम्ने हो त्यहाँनिर। ल हामी चाहिँ अहिले गोठमा आइसक्यौँ। ओ मोटु तिमीलाई देखेर हाँस्नु हुँदैछ त हौ, अचम्मको मान्छे देखेर हाँस्नु भएको।
होइन नि, यो सर्पले।
नबोक राते, नबोक नबोक, आइज राते राति, नकरा नकरा र नकरा न नकरा, आइज हिँड आइज हामीसँग बरु। ल आइज तिमीहरू गाइड अगाडि हिँड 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 हिँड।
कुकुरलाई माया गर्नु चाहिँ साथीहरू केही गर्दैन। ल साथीहरू, अर्ग्यानिक ठाउँमा आइपुग्यो।
आइपुग्यो आइपुग्यो, अर्ग्यानिक पानी।
ल मजा आइरहेछ ल है साथीहरू। आज चाहिँ तपाईँहरूले पनि गाउँ घुम्नु हुँदैछ होला है, नदेखेको नसोचेको गाउँ, हाम्रो मोरङभित्रको गाउँहरू चाहिँ हामी एक्सप्लोर गर्दै हिँड्दैछौँ है। यस्तो तल पनि मजाको टारबारी रहेछ होइन। यहाँको स्पेसल खेती चाहिँ के रहेछ अरे?
अम्लिसो।
लिसो मकैहरू सबै हुने रहेछ नि, मलिलो खेतीहरू। माथिबाट बादल, पानी पर्न आँट्यो साथीहरू। र यता हाम्रो सप्रेको अम्लिसो पनि हिँड्दैछ, बामे सर्दै सर्दै हिँड्नुपर्छ है। सप्रेको अम्लिसो हरस खाने कि नखाने?
खाँदिनँ, बरु चरेस खाने हो।
गुड गुड, स्याबास। यसरी मोरल अफ गराउँदै गराउँदै लानु चाहिँ मजा आउँछ क्या। पर्खिँदै जा है केटा। अहिले हामी तल ओह्रालो झर्दा झर्दै अन्तिम घरमा आयौँ है। उहाँ पनि लिम्बूको घर रहेछ। हाम्रो खगेन्द्र भुवाजी लिम्बूहरूको सायद आफन्तहरू हुनुहुन्छ होला उहाँहरू। अनि यहाँ अन्तिम घर। अब यहाँदेखि 5 मिनट हिँडेपछि टक्क झर्ना पुगिन्छ हामी। सुन
भन न,
जुन
हेर न,
तिम्रो
प्रीत।
मायाको एउटै सहारा, तिम्रै मायाको। वाउ, सोलेट ठाउँ भयो यार। सावन बादलको नाता बर्खा झरी जस्तै, दिन र रात एकै हुन्छन् जस्तै, सुन भन न। आम्बो सोलेट छ है। वाउ, त्यो टप डाँडाबाट आएको यस्तो गाउँ हुँदै अब चाहिँ हामी लगभग
हिँड्दै हिँड्दै है एकदम रमाइलो पनि भयो, पसिनाले बब्बाल भेष भिजिरहेको छ।
यसको लागि चाहिँ एडभेन्चर यही हो है।
यस,
ल बिस्तारो बिस्तारै हिँड्ने हो,
ओके ओके ओके। हार चाहिँ खाइँदैन है साथीहरू, डर्के आएको दुइटै।
हार खाने होइन है साथीहरू। अब चाहिँ त्यहाँ सुवा गरिरहेछ है, त्यो सुवा गरेको ठाउँ।
सायद कसैले पनि यस्तो ठाउँहरूमा ल्याउनु सक्दैन होला।
सिधै सिधै सिधै।
यतै हो लाखे सयका सिसुले पोलेर चाठा। ल साथीहरू आइपुग्यो।
फाइनली किस्से झर्ना। र यतिखेर चाहिँ हाम्रो मोटुलाई पनि हामीले क्लाइम्ब गराइसकेको छौँ है। सबजना केटाहरू इन्जोय गरिरहेछ र फल्सको मजा लिइरहेको छौँ अहिले हामी है। लडिन्छ कि क्या हो, यहाँदेखि लड्यो भने चाहिँ अब ओभरै छ तलतिर है। यो सालको सेकेन्ड झर्ना एक्सप्लोर है। अस्तिको त्यो कुलुङ झर्नाभन्दा यो चाहिँ एकदम बेस्ट रहेछ र दामी रहेछ है। हेर्दा पनि एकदम रमाइलो फिल गर्ने अनि हामीले आफूले आफूले इन्जोय गरिरहेको छौँ है यहाँनिर। हो, तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। ब्युटिफुल फल्स है, मोरङमा रहेको फल्स छ साथीहरू यो चाहिँ फेरि है।
यहाँको झर्ना चाहिँ हामीले एक्सप्लोर गर्दाखेरि चाहिँ साथीहरू अद्भुत झर्ना छ है। यहाँनिर चाहिँ एकदम रमाइलो।
र यो चाहिँ वाइन प्रोडक्सन होइन, उतादेखिको अब झर्नाको फल्स चाहिँ वाइन यहाँ डाइरेक्टली नहोस् भनेर चाहिँ यहाँ अब हामीले चाहिँ हल्का टी ब्रेक गरेछौँ। यहाँ हामी चिया पकाएर खानेछौँ। अब यसपालि त्यही हो, यसमा हामी अब चिया पकाएर खानेछौँ होइन। यो चाहिँ अब फोल्डेबल पनि हुन्छ होइन।
चिया पकाउने छौँ है, यो चाहिँ यसको लागि हो स्पेसल। यो पालिको हाम्रो एक्सपिरियन्स यो बढ्दैछ गाडी होइन, मेसिनको चाहिँ भ्यालु के रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु यहाँ अहिले पनि होइन। र यसमा चाहिँ अब सबै कुरा कुकिङ गर्न सकिन्छ, लाइक यसको टुल्सहरू चाहिँ यो हो होइन भित्रको। अब अहिले चाहिँ मजाले आगो बलिसकेको छ, यहाँ हामीले अब चिया पकाएर खानुपर्ने छ होइन केटाहरू? चिया सबै हाल्दौ न, सबै सबै हो त। पानी पनि अझै हाल्नुपर्छ अलिकति।
पानी हाल्नुपर्छ,
ल दामी। ल साथीहरू, टी आनन्द। ल साथीहरू, it's time to say bye bye to यहाँको झर्ना होइन। यो झर्नालाई छोडेर जान्छौँ। अब हामी जान्छौँ अर्ग्यानिक भिलेजमा होइन, त्यहाँ गएर हामी कुक गर्नेछौँ होइन। अहिले दिउँसोको 12, 12:30 भयो। त्यो गाउँमा गएर हामीले कुक गरेर चाहिँ खानुपर्ने हुन्छ। र हामी चाहिँ अहिले टपमा आइसक्यौँ। मोटु भाइ र करिया भाइलाई चाहिँ बिस्तारै आउँदै गर भनेको छु र यो घरमा आएको छौँ हामी। अब यहाँ हामीले कुक गरेर खानुपर्ने छ है, भोक पनि लाग्यो। यो घर चाहिँ बेस्ट छ यता पनि है, यहाँदेखि सबै देखिन्छ वरिपरि, मजाको लाग्यो। यो घरमा चाहिँ बाजे एक्लै हुँदो रहेछ। बाजे सेवारो, बाजे एक्लै बस्नु हुँदो रहेछ। अनि यहाँ हामी बाजेको चुल्हामा आज पकाएर खाँदैछौँ है बाजे।
कालो हुन्छ होला नि त।
अर्ग्यानिक गाउँघरको चाहिँ अर्ग्यानिक नाङ्लो नै यस्तो हुन्छ है साथीहरू, कालो मजाले धुवाँसो लागेको। ल बाजेको घरभित्र पस्यो आज है। यहाँ हामीले आज अर्ग्यानिक तरिकाले पकाउँछौँ। चुल्हामा बाजेले आगो बालिदिइसक्नु भएछ। ल बाजे राम्रो। ल साथीहरू, यो चाहिँ एकदम क्रिटिकलमा चाहिँ डेन्जर जोनमा चाहिँ झर्छ कि भन्ने अलिक खतरा जस्तो बाजेले हुन्छ भन्नुभएको छ, किनभने बाजेकै भाँडा हो यो चाहिँ। यसपालि चाहिँ हामीले भाँडा बोकेनौँ। ल अहिले चाहिँ हाम्रो खगेन्द्र भाइले टुक्राइसकेछ मासु चट्टै बनाएर, मजाको पिस है साथीहरू यहाँ चाहिँ। ल ट्याट्टै पकाउनुपर्छ अब यसमा भात। ल दामी छ, पुनी पनि बाजेको डाडु पुनीहरू सबै यहाँ छ है। ल साथीहरू, अब यहाँ आएर चाहिँ हाम्रो अर्ग्यानिक लाइफ होइन सुरु हुन्छ होइन। अब भिलेज लाइफ स्टाइलमा चाहिँ अब कसरी चाहिँ होइन उहाँहरूले चाहिँ गुजार्नु हुँदै थियो त्यही ठाउँमा चाहिँ आज हामीले चाहिँ मजाले पुरानो ओल्ड कल्चरलाई फलो गर्दै होइन यो टाइपको चुल्हाहरू यहाँनिर रहेछ। अनि यो तिन टाइप तिन चुले भन्छ नि त्यो टाइपको रहेछ होइन। क्रिटिकलमा चाहिँ यो चाहिँ एकदम अडिरहेको छ। यहाँदेखि हामीले चाहिँ कुकिङ स्टार्ट गरिसकेको छौँ है। यतिखेर टाइम पनि भयो नि त होइन, लगभग 12:30 1 बज्यो एक्सप्लोर गरेर आउँदा ओर्दा। अब हामी केही बेर यहाँनिर भिलेज लाइफ चाहिँ होइन हल्का टाइम स्पेन्ड गर्छौँ र उहाँहरूसँग अलिकति घोलमेल भएर चाहिँ यो गाउँघरको बारेमा पनि तपाईँहरूलाई सो गर्छौँ। Okay, keep watching, keep loving it.
अब यो बर्खा आउँदैन, अब यो बाटो सफा गरिकन आउँछ बाइकमा। अनि मलाई त्यो बाटो सफा आउँदैन।
ल पाक्न आँट्यो अब। ल साथीहरू, भात चाहिँ पाक्यो है, कसो कसो गरेर यसलाई अलिक भर्साउनुपर्छ। भयो, प्रेसर लिएर तितो हुन्छ फेरि। ल मासु पनि बसालिदियो होला।
के भयो मोटु?
ल साथीहरू आइसकेछ है, उहाँ पिँढीमा बसेर खाऊ। आजको जिम चाहिँ खतरा भयो हो, त्यहाँ बसेर खाऊ लु।
खतरा तिर्खा लागेर हिँड्नु नसकेर म पागल भएँ।
आम्मा, बाजेले छक्क परेर हेरिदिनु भएको छ।
पानी पानी भन्छ, आउन आँटिसक्यो भन्छ एउटाले।
यहाँ हामीले भात पकाइसकेको छौँ होइन, तरकारी पनि भर्साइसकेको छौँ, अब ठिक्क भयो नि त। आम्मा, बिचरा बिजोग भएछ। 2 लिटर पानी चाहिँ खाएँ एकचोटि, हाँसिदिनु हुँदैछ ल है।
थारू।
के हो दिङमा लाखे म्यानिन।
अलि हिउँदो गाडी थाप्तेमा खायौँ न नानी, रमाइलो हुन्छ हिउँदोमा त।
अँ
अब हिउँदोमा फेरि यो झर्ना यतिको मजा हुँदैन होला।
अँ, झर्ना चाहिँ।
अलिक सानो पानी हुन्छ।
अँ।
आउने बाटो पहिलाको।
मेन्दा खाना मारे बाजे।
दामी भइसक्यो साथीहरू, कलर छोडिसक्यो अहिले। अब चाहिँ ट्याक्क ग्रेभी लाग्ने बेला भएछ अब चाहिँ।
ल साथीहरू, टक्क मासु पाक्ने बेला भइसक्यो होइन। टक्क बिचमा चाहिँ टमाटर राखेको छु। मेन चाहिँ म हो कि अरू बाहिर हुनुहुन्छ, यहाँ बाजे हुनुहुन्छ। आज चाहिँ म बाजे।
टमाटर बिचमा फर्स्ट भएछ, अब टक्क मासु ग्रेभी हुन्छ यसको। ल साथीहरू, हाम्रो आजको कुक भाइ है, स्पेसल मासु पकाउने भाइ खगेन्द्र वाजी लिम्बू भाइ है, चेक गर्नु होला खगेन्द्र वाजी लिम्बूमा पनि, अनि फुल सपोर्ट गर्नुहुन्छ मलाई 100% आशा छ है। गएर त्यहाँ चेक गर्नु होला खगेन्द्र वाजी भ्लगमा पनि, अनि सबजनाले पनि गएर सपोर्ट गरिदिनु होला। उसले चाहिँ आज दामी बनाइसकेको छ। अब हामी अर्ग्यानिक लाइफको अलिकति दिन बिताउनेछौँ। अब यसलाई पकाएर बाहिर लगेर खानेछौँ है।
यहाँभित्र अलिक
सेन्टी प्लान्ट जिन्दगी यस्तो छ, धेर सुत्ने होइन। अब उठ उठ, भात खानुपर्छ अब। ए खडा हो, मन नभएर हुन्छ, जबरजस्ती खाने हो आज त।
खाने मान्छे नि
ल हाम्रो अगेनामा बसेर है खानुपर्छ। अब चाहिँ मजाले भइसकेको छ। यहाँ हामी बसेर चाहिँ टक्क यताको भ्यू हेर्दै खान्छौँ। केटाहरू चाहिँ यहाँ हल्का भाँडाकुँडा धुँदैछ हामीले खाने है। ल केडी पोखरी
भेटिँदैन, माचिन्जेल त भेटिन्छ।
ल ल खगेन्द्र खाना। ल आउनुहोस् बाजे पनि, र बाजेलाई पनि हामीले सामेल गर्दैछौँ यहाँनिर है। यतिखेर भने हाम्रो खाने बेला भइसकेको छ है। हामीले मजाको घरमा आँगनमा बसेर यता पछाडिको नजारा हेर्दै खाँदैछौँ। चिसो पनि मौसम भइरहेछ है, रमाइलो फिल गरिरहेछौँ यतिखेर हामीले। ल बाजेको पनि भयो, थपेर खाने पनि छ है साथीहरू बाजे पनि।
लु बाजे, लु जुङसी ल
म त अघि भात खाएको।
मेना आ जम्मा जम्मै ग।
ल ल सुरु गरौँ न त अब होइन।
लु बाजे, लु बाजे आखेर ए
ल ल
ल
ल सुरु गरौँ है साथीहरू। अब
ल बाजे आखे बोकी यो मची आखेर है
मजाको छ नि त साथीहरू, कस्तो दामी छ।
ग्याग जता बिग्यासम्म अखे क्या
ल मोटो सुरु गर। खालको पलेटी मारेर चाहिँ है मजा मजा खानुको लागि पिँढीमा बसेर खाँदाको मजा अलग्गै। बाजेले डल्ले खोर्सानी निकाल्नु चाहिँ
यो बिरालोहरू त साह्रै फडा रहेछ हौ।
खोइ एउटा डल्ले फेते फेते हो
लु त रातो हरियो
एउटा हुन्छ। बाजे हाम्रो केटोले कस्तो पकाएछ खाना?
मिठो पकाएको छ।
मिठो पकाएछ। हाम्रो वाजी हो नि त, तपाईँको भतिजहरू पर्छ होला है।
होला,
ल मिठो पकाएछ नि।
मिठो पकाएको छ।
ल बाजेलाई पनि सामेल गरेको जस खुसी लाग्यो। अनि यो केटाहरू चाहिँ आफ्नै धुनमा पसिनासरी भइरहेछ त है। यता फेरि है डल्लेको मजा लिएर दिँदैछ है यता फेरि। आमामा। तिमीहरूको पछाडि हेर न कम्ती रमाइलो छ नि त केटा हो, डाँडा मजाको।
भाइ राम्रै खाऊ। याम्बी छ बे नि एरो आँट त क्या।
स्पेसली यो हेर्नुको लागि मैले चुज गरेको लोकेसन है, एकदम बेस्ट। खाना पनि जे होस् मजा आयो यतिखेर होइन। भोक लागिरहेको बेला मजाले पकाएको हाम्रो खगेन्द्र भाइले, अनि जे होस् टेस्टी पनि लाग्यो, मजा आइरहेछ। ल साथीहरू अहिले भने बिल्कुल हामीले खाइसकेको छौँ यहाँनिर है। खाइसकेर चाहिँ अब यहाँनिर बर्तनहरू टक्क धुने कार्यक्रम भइरहेको छ यहाँ पिँढीमा बसेर। अब हामी फेरि एकछिन खाएपछि ब्रेक गरेर चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है। जस उहाँ बाजेले चाहिँ आज हामीलाई यहाँ कुकिङको लागि घर र यो दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। अब हामी चाहिँ स्पेसली उसलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ यतिखेर, हामी हिँडेर जानु अलिक गाह्रो हुन्छ।
यो तपाईँहरू अलिक आउनुभयो नि यो।
ल हामी लाग्यौँ ल।
ल है जाउँ अब, बाई बाई है। बाजेबाट बिदा माग्यौँ, अब हामी जाँदैछौँ। मोटुहरूलाई चाहिँ अगाडि पठाइसक्यौँ है। कमान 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 कमान। मोटुको लागि गाँठ 3जना लगाइदिएको छु त्यहाँनिर मैले। पल्टाङ पुल्टाङ भइगयो भने पनि पक्रिन्छ है। यो चाहिँ उसको लागि आखिरी सिँढी हुनेछ। यहाँदेखि अझै 15 मिनट कभर गरिँदैछ साथीहरू यो बाटोमा है। भाइले हरस खाने होइन है, यो चाहिँ अन्तिम अन्तिम हो, अन्तिम जोसको साथमा यो चढाइ चढेर जानुपर्ने छ। यहाँदेखि फेरि गयो भने कहाँ जान्छ साथीहरू, तल झर्नै पुग्छ फेरि। आऊ आऊ राजा, आऊ राजा, आऊ please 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 भन्न है त।
प्लिज भन् त केटी। ठेल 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 गर्यो, ठेल्दैले। पुग्यो पुग्यो।
नसकिने रहेछ।
सेक्युरिटी गार्ड तगडा छ नि फेरि, आम्मा कालो कालो भयो भने डर छ नि फेरि, होइन केटी?
हो।
कालो कालो भयो भने तगडा है फेरि यहाँ।
कताबाट जाने हो?
ल साथीहरू, यो पत्ता चाहिँ है बोजूले सुर्ती खानुहुन्छ, बोजूको लागि लगिँदै गरेको ढाल्नेको पत्ता। अनि हाम्रो राजा पनि आइपुग्यो, बिसाउ। ल अब भने हामी सेफ्टी तरिकाले होइन मेन उसमा चाहिँ आइसक्यौँ। यहाँदेखि उता केही छैन। ओए लड्छ है बिस्तारो, के गरेको? यहाँ ढल नि त भुइँमा, यता ढल हौ। ल साथीहरू, अब चाहिँ हामी होइन मजाले हामीले पार गरिसकेको छौँ। आजको भिडियो चाहिँ सकेसम्म बेस्ट दिने कोसिस गरेको छौँ है। सायद राम्रै भयो होला है, हाम्रो लागि चाहिँ एकदम मजा आयो, राम्रो राम्रो भयो जस्तो लाग्यो। अनि नयाँ ठाउँलाई पनि एक्सप्लोर गरियो। अनि स्पेसली बिगेस्ट एडभेन्चर चाहिँ हाम्रो मोटु भाइलाई भयो होइन। उसलाई हिँड्न चाहिँ एकदम गाह्रो भइरहेको थियो होइन। फ्याटहरू भएर चाहिँ अलिकति हुन्छ नि त्यो भुँडीले गर्दाखेरि चाहिँ उसको स्या स्या फ्या फ्या अझै पनि हटिरहेको थिएन होइन।
ढाड दुखेर।
बल्ल अलिकति शान्त कुल भयो। अब हामी यहाँबाट जानुपर्ने हुन्छ है। यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छौँ। अब अर्को भिडियोको रिसर्चमा हुनेछौँ। अब कस्तो हुन्छ त्यो भिडियो होइन, त्यो हो। यहाँदेखि अब हामीले बाइक यहाँ राखेको थियौँ, यहाँदेखि सर उता डाँडा हुँदै यस्तरी हुँदै जानुपर्ने छ काटेर। ओके साथीहरू, यसरी नै माया गर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला है। यो भिडियोलाई एन्ड गरौँ। Thank you for watching us, thank you for joining us, thank you for loving us है। See you on next vlog है त।
Bye bye.
Bye bye.